हेलो एभ्रिवान, नमस्ते, welcome my channel. म चाहिँ आज यतापट्टि छु। आज चाहिँ हाम्रो यो चैते दशैंको लागि चाहिँ एउटा खसी, सानो सानो खसी काटेर चाहिँ मासु खाने योजना छ। त्यसको लागि चाहिँ यो यतापट्टि मेरो भाइको घरमा चाहिँ यो खसी काट्ने योजना भएको हुनाले यतापट्टि आएको छु। त्यहाँ जानुभन्दा पहिला चाहिँ यो सर हाम्रो यो प्राकृतिक दृश्यहरू चाहिँ कैद गरिहालौँ भनेर यो हल्का डाँडामा चाहिँ म उभिएको छु। यसरी चाहिँ म यहाँहरूलाई चाहिँ हाम्रो यो रोल्पाको यो डाँडा पाखाहरूको सिनहरू देखाउँछु। पारी यो हाम्रो गाउँभन्दा पारिपट्टि यो गैरी गाउँ भन्छ होइन, त्यो देखिन्छ एउटा ठुलो गाउँ, त्यो देखिराखेको छ। एकदमै ठुलो अनि रमाइलो छ त्यो गाउँ। त्यसै गरी यतापट्टि यसरी देखाउँछु। यो पारी डाँडामा देखिन्छ एउटा, यो चाहिँ यो दिसुनधारा भन्छ होइन, त्यो गाउँ हो यो चाहिँ। यो पनि हाम्रो यो छिमेकी गाउँ नै हो। यसरी घुमाएर चारैतिरको सिनहरू एकचोटि म कैद गर्छु अनि त्यसपछि चाहिँ हाम्रो यो खसी काट्ने ठाउँतिर चाहिँ लाग्छु म। यो चाहिँ रोड भइहाल्यो, हाम्रो रोल्पातिरको यो गाडी हिँड्ने रोड नै हो यो। कच्ची छ होइन, तर त्यस्तो हिलो चाहिँ छैन। वर्षायाममा चाहिँ हिलो हुन्छ, चिप्लो हुन्छ। आजभोलि चाहिँ राम्रै छ। यसरी यो पारि देखिने हो, त्यो चाहिँ यो तेलबाङ भन्छ त्यसलाई चाहिँ। यो अलि तलबाट अझै राम्रो देखिन्छ होला। यसरी यताबाट देखाउँछु म। रुखहरूले चाहिँ छेक्यो। पारि देखिने त्यो चाहिँ तेलबाङ भन्ने गाउँ हो। पुरै चाहिँ देखिएन, यो ठुल्ठुला यतापट्टि यो सालका रुखहरूले गर्दाखेरि चाहिँ छेकियो। एकदम रमाइलो छ त्यो गाउँ पनि। गाउँहरू अब पाक्न थालिसके। यसरी यो चाहिँ अब धेरै टाढा, त्यो त अब हामीले चाहिँ माडी खोला भन्छौँ होइन, त्यो हाम्रो त्यो खोला चाहिँ गएर पछि दाङमा गएपछि चाहिँ बबई नदी भनेर चाहिँ नै राप्ती नदी भन्छ त्यसलाई चाहिँ। यतातिर चाहिँ हाम्रो माडी खोला भन्छौँ हामी। धेरै पारी देखिन्छ। अनि त्योभन्दा हल्का देखिन्छ त्यो चाहिँ दाङचोट भन्ने गाउँ हो। त्यो चाहिँ एकदमै मधुरो देखिएको छ। मेरो क्यामेरा पनि सामान्य खालको हो, त्यो भएको हुनाले धेरै टाढाको सिनहरू चाहिँ क्लियर आउँदैन। ल अब चाहिँ म हाम्रो खसी भएको ठाउँतिर जान्छु। म चाहिँ अब अगाडि बढेँ। यतापट्टि चाहिँ हाम्रो साथीहरू चाहिँ यो खसी काट्ने योजनामा छन्। अब यो काटी पनि
गाडी खसी त होइन पो बाख्रा हो।
काटिसकेको रहेछन्।
हलदार साहब, यता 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 यता।
अरे
जथाभावी नबोल्नु नि त, म भ्लग बनाउँदैछु।
हलदार साहब, यो खोर जाने चाहिँ होइन।
हुन्छ एकछिन है, म यो साथीहरूले काटिसकेछन् हाम्रो खसी,
यिनीहरूले बनाएर जान् र के
सुरु गरिसकेको रहेछन्। म चाहिँ अलिकति ढिला आएछु।
के भन्छ, दुबीलाई पनि बनाएर मान्छे, मान्छेलाई पनि बनाएर मान्छे।
काट्नुभन्दा पहिले आएको भए त्यो खसीको ऊ पनि हेर्न सकिन्थ्यो।
आन्द्रा सिकाइदियो आन्द्रा बनाउँछ।
यसरी चाहिँ सानसानो छ होइन, 6-7 घरलाई चाहिँ हुन्छ होला।
ल बस सही।
ए मोटो रहेछ नि खसी। ल ल बोसो टन्नै रहेछ त यार। ल ठिक छ, ल काटिसकेछन् साथीहरूले पारी।
अब मामुली खसीहरू 25 धार्ने हुन्छ।
ए ठुलै रहेछ नि। ए ल ठिक छ, ठिक छ, ल खानुपर्छ।
ठ्याक्कै 25 हो।
चैते दशैं त मान्नै पर्यो नि होइन। चैते दशैंको चाहिँ शुभकामना छ सबैजनालाई। देश विदेशमा बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू रमाइलो गरेर मनाउनु होला होइन।
योभन्दा पनि लोटे छ क्या, लोटेर गरा क्या लोटे छ लोटे।
ल यताबाट पनि सिनहरू राम्रो देखिँदो रहेछ, माथिपट्टिको यो सिनहरू
त्यो भर्या गरा के।
कोही पनि बनाने होइन।
यसरी देखाइदिनु पर्यो।
अर्को मुखे हालाकि पानी तिमीले ठुलो
अर्को मुखी अलि झन् सानो मुखी।
यतापट्टि अरू पनि छन्। तिमीहरू पनि मासु लिन आएको हो? हो?
पानी लिएर।
ए कति लाने विचार छ?
1 किलो।
यिनी चाहिँ हाम्रो भान्जी हुन् है, हाम्रो कुत्री भन्छ नि तिम्रो नाम?
होइन भन्नुहोस् लाज तीर्थमाली।
के के अरे तिम्रो नाम? ए तीर्थमाली हाम्रो भान्जी हुन् यिनी चाहिँ। हामीले चाहिँ माया गरेर चाहिँ सानोमा चाहिँ कुत्री भन्थ्यो, अनि त्यही ठ्याक्क मुखमा आइहाल्छ क्या। अहिले त लाज मान्छेन्, तीर्थमाली होइन त?
थाल छैन।
ल ठिक छ ठिक छ। ल
रेटो भित्र थालिन्छ टो
छोरी के छ?
उठित छ कि?
हाम्रो छोरी यता हेर त। ल दसैँमा चाहिँ मासु खानुपर्छ है।
थालिन्छ टो अनि यो
अनि हाम्रो लौरे अङ्कल के छ?
ठिकै छ। आज मासु काटिया छ खसी 25,000भन्दा अलिक बढी हुन्छ क्या हो।
हो? ए
तर पनि यत्रोको खसी काट्यामा त खोर त मुख चौछन् नि।
ए मुक्ताउनु पर्यो पर्यो। के व्यवस्था छैन र?
व्यवस्था नभए जस्तो मान्छे मैले त्यसलाई के भन्छस् तिमी भन्न।
ए होइन, मुक्ताउनु पर्छ। अनि के के चाहिन्छ त्यसको लागि सामग्रीहरू?
सामग्री एउटा बियरको बोतल चाहिन्छ र कट्नेसित यहीँ घरि भइहाल्छ।
ए हो? ल ल हाम्रो अङ्कल हुनुहुन्छ होइन, एकदमै रमाइलो हाम्रो मान्यजन होइन। त्यसो भए अब खोरमुख।
आज फेरि म त पानी भर्न पनि लगिरहेको छ नि, त्यो पानी भरिरहेको
ए हो?
देखाइदिनुहोस् के पानी भरेको
थियो देख्दैन।
ए ल यतातिर म ए पानी भर्दै हुनुहुन्छ होइन, हजुरको जिम्मेवारी त्यही पानी भर्ने पर्यो। ए ल ठिक छ ठिक छ ठिक छ। ल पारिपट्टि के गर्दैछन् त हाम्रो नानी बाबुहरू?
ए डुबेर कताले उफ्रिन्छन्, आन्द्राभरि पखालिन्छन्।
यहाँ खाइदियो त
ए ल ठिक छ ठिक छ ठिक छ।
पानी भर्नेको टेक्नु
यतापट्टि देखाइदिउँ। ए आन्द्रा भुँडीहरू हो? आन्द्रा भुँडी त अब देखाइदिउँ न होइन, कामै यही भएपछि आजको हाम्रो काम भनेको त आन्द्रा भुँडीहरू धुने
हजुर। अब मिडिया खटेस त गर्नु पऱ्यो नि, मिडियाले गर्ने काम त।
पर्यो पर्यो पर्यो।
तर भए पनि यो मिडियामा त अस्ति काठमाडौँ त मारेका छन् नि, यो
ए हो?
आगो लागि भन्नुहोस् के।
चैत्रको 15 गते 3 पुण्यमा।
ए ल त्यो के भयो त्यो त नाराज। अनि ए भाइको जिम्मेवार चाहिँ यता हो?
हजुर।
ए के छ भाइ?
ठिक छ त,
ए आन्द्रा बनाउनेमा परियो होइन त?
यतै पऱ्यो।
हाम्रो भाइ पनि एकदमै फुर्तिलो, विदेशबाट भर्खरै कति भयो विदेशबाट आइपुगेको?
1-2 महिना भयो।
1-2 महिना भयो नि। ए ल ठिक छ ठिक छ। कस्तो लाग्यो त हाम्रो विदेशको यात्रा, त्यहाँको बसाइ?
अब वैशाखमा बिहा गर्दैन, झट्टी जान्न रे विदेश।
ए वैशाखमा विवाह गर्ने हो?
नयाँ सालमा
ए ठिक छ ठिक छ ठिक छ। ल फेरि एक दिन फेरि एउटा खसी ढल्ने भयो होइन त भाइ?
एक दिन फेरि त्यहाँ बिहा खान जानुपर्छ।
ढल्ने भयो नि त, रमाइलो हुने भयो त्यो घरमा।
के छ होइन भन्नु न, लाज नमानेर के छ योजना? वैशाखमा पक्कै हो या ठट्टा हो के हो?
होइन, अस्ति वैशाखमा बिहा गर्ने पछि आफ्नो बुबा, उसको आमा र उसको बुबा टुनबर गइकन उसको खत्री छोरी माग्दैछ नि त।
ए ए हो? ए ल ठिक छ ठिक छ ठिक छ।
पागल जस्तो कुरा गर्नु।
अनि दुबी पनि मासु लिन आएको हो?
हजुर मासु लिन आएको चाहिँ दुसी मनाउनु पर्यो अङ्कल।
ए ए ठिक छ ठिक छ ठिक छ। मासु खानु पऱ्यो नि त, खसीको मासु होइन, त्यो चाहिँ मनाउनु पर्छ।
हजुर
ल ल रमाइलो गर्नुपर्छ। अब त्यही त हो नि हाम्रो गाउँघरमा दसैँ मान्ने भनेपछि त यसो अलिअलि मासु खाने, भात खाने, अनि माइत जानु पर्यो होइन।
भोलि माइत जाने अरे फेरि।
ठिक छ ठिक छ ठिक छ।
आज कसार खान्दैनन् कमर बोकाले हाम्रो म
पाल्नु न यो दाइजो
अलि घट्या छ अरे अहिले।
हो क्या गर्मी बेला घट्छ र अहिले त।
ल अहिले चाहिँ मासु तौलिने कार्यक्रम भइराखेको छ।
अहिले अलि घट्या छ अरे अङ्कल।
यसलाई अझै टुक्राहरू बनाउन बाँकी नै छ। पहिला चाहिँ यो तौलिसकेपछि यो कति केजी हुन्छ त्यो अनुमान गरेर अनि त्यसपछि चाहिँ फेरि टुक्रा बनाउने, त्यसरी चाहिँ सजिलो हुने भएको हुनाले चाहिँ हाम्रो मास्टरले चाहिँ तौलिँदैछ।
त्यो खुट्टा काट्दैला भित्र पोल्छ कि एउटाले खुट्टा
खुट्टा काटिदिउँ न सर।
काटिल्या छ।
जाडो गयो पोल्टो नातिनी
ल आजको चाहिँ यो
दौरा निक्लिरहेको छ क्या।
कार्यक्रम चाहिँ यति नै। अब रात पनि पर्न थाल्यो। ल सबैजनालाई चाहिँ चैते दसैँको चाहिँ धेरै धेरै शुभकामना छ। जता जता देश विदेशमा जता जता हुनुहुन्छ आफ्नो हैसियत अनुसार रमाइलो गर्नु होला होइन।
समातिने हो।
धेरै फुर्ती फार्ती पनि गर्नु हुँदैन चाहिँदो रूपमा होइन, आफ्नो क्षमता अनुसार। अर्कोले चाहिँ यो गर्यो भनेर चाहिँ उसँग बाजी लाग्ने होइन, उसँग प्रतिस्पर्धा गर्ने भन्दा पनि आफूले चाहिँ कतिसम्म गरेर चाहिँ मनाउन सकिन्छ होइन, आफ्नो क्षमता आफ्नो हैसियतले कतिसम्म भ्याउँछ त्यही अनुसार चाहिँ हामीले मनायौँ भने चाहिँ त्यो हाम्रो लागि चाहिँ एकदमै राम्रो होइन, उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ होइन। बाँकी चाहिँ अब यहाँहरूको कसरी मनाउने भन्ने त अब आफ्नो एउटा व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हुन्छ, तैपनि यसो मनमा लागेको कुरा भनिदिइहालौँ न त भनेर चाहिँ यसो भनिदिएको मात्रै हो।
गएर न
केही कमी कमजोरी भएमा चाहिँ अब क्षमा प्रार्थी छु साथी हो है। ल अन्तिममा फेरि सबैजनालाई चाहिँ चैते दशैंको चाहिँ शुभकामना र आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना दिँदै फेरि नयाँ वर्षमा भेटघाट हुने नै छ होइन, त्योभन्दा अगाडि पनि हुनसक्छ। ल अहिले चाहिँ ल म चाहिँ भिडियो इन्डिङ गर्न चाहन्छु। ल बाई, ल बाई साथी हो, बाई। ल thanks for watching.